बर्बाद गरिदिन्छु मोहन। तँ जस्तोसँग लाइफ बिताउनु, त्यो पनि प्रियाले।
भन ज्याक।
सब बर्बाद भयो नि यार, हाम्रो सब माल पक्रियो यार।
कसरी भयो यस्तो? सब बर्बाद भयो।
तँ माइन्ड नगर है, यो सबैमा प्रियाको हात छ रे।
मलाई कता कता शङ्का त लागेको थियो।
त्यो प्रियाले हाम्रो सबै कुरा बर्बाद गरिदियो यार।
मैले जानेको छु त्यसलाई। बिच साली, मैले त्यसलाई जानेको छु।
म चितवन पुगिसकेँ यार, म त यहाँबाट भाग्न लाग्यो। हाम्रो नाममा वारेन्ट छ रे यार।
राख फोन। के छ डार्लिङ?
तिमी आजकल कहाँ व्यस्त? मलाई टाइम दिनु पर्दैन तिमीले। त्यो अस्तिको नेकलेस छ नि, मलाई किनिदेऊ ल प्लिज।
Don't worry, त्योभन्दा राम्रो म तिमीलाई किनिदिन्छु। तिमीले चाहेको हरेक कुरा म पुरा गरिदिन्छु।
जान,
I am pregnant.
तर मलाई बच्चा मन पर्दैन।
हो, I know. त्यसैले त यो सधैँ साथमा लिएर हिँड्छु नि।
गुड।
म ड्रिङ्क्स बनाएर ल्याउँछु है जानु।
पर्दैन पर्दैन, तिमी थाकेको छु, म बनाएर ल्याउँछु। तिमी बस।
ओके।
ल लिऊ।
Thank you जानु। जानु, मलाई के भयो जानु?
के सम्झिसक्छस् तैँले आफू आफूलाई? तँभन्दा 100 गुणा बाठो यो मोहन छ, मोहन, बुझिस्? तेरा सब करतुत मलाई थाहा छ। तँ सकिस् अब। तँभन्दा 100 गुणा बाठो यो मोहन छ, मोहन। के सम्झेछस् तैँले आफूलाई? जति मोज गर्नु गरिस्, सकिस् अब त।
धेरै थाकिस् अब।
त सधैँको लागि आराम गर। अब सधैँको लागि आराम गर।
ए छोरा, छोरा जीवन, तेरो तयारी सकेन होइन? कति बेर लागेको? गाडी आउने बेला भइसक्यो।
आएँ आमा, अब गइहाल्छु नि, कति कराउनु भएको कि?
तँ जान लागिस्?
हेर बाबु, जुन उद्देश्य लिएर जाँदैछस् परमेश्वरको प्रार्थना सहित पुरा गर्नु ल। ल बाबु, जुनै भए पनि मण्डली चाहिँ जानु ल बाबु।
हुन्छ आमा।
प्रभुले आशिष दिनुहुन्छ।
हो छोरा, असल भएर देखाउनु, एउटा नमुना बन्नु, आफूभन्दा ठुलोको इज्जत गर्नु, जे गर्दा पनि परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ, बुझ्यौ?
तपाईँहरू चिन्तै नगर्नुहोस्, यति हो मलाई तपाईँहरूले तपाईँहरूको प्रार्थनामा चाहिँ याद गरिदिनुहोस्।
अनि फोन चाहिँ गर्दै गर्नु नि फेरि, बुझ्यौ छोरा?
हस् बुवा,
ल बाबु, राम्ररी जाऊ है, आफ्नो ख्याल राख है बाबु।
म लागेँ, म पुग्ने बित्तिकै तपाईँहरूलाई कल गरिहाल्छु नि।
ल बाबु, राम्ररी जा है।
जोएल, म जीवन बोलेको, म काठमाडौँ आइपुगेँ यार। म आउँदैछु, तेरोमा एकछिनमा आइपुग्छु नि ल। त घरमै छस् नि? ल ल। उफ, कस्तो थाकियो।
गाउँमा सबैलाई सन्चै छ नि? आमा बुवा सन्चै त हुनुहुन्छ नि?
सबै ठिकै छ यार। गाउँमा गाह्रो भयो यार, आमा बुवा पनि बुढाबुढी भइसक्नुभयो। म त अब यतै बसेर के गर्छु यार, बरु मिल्छ भने यसो काम खोज्दैन।
राम्रै हो विचार।
अनि शनिबार शनिबार चर्च पनि जानु पर्यो।
के गर्नु, महँगी छ। म हेरौँला नि, कतै न कतै काम पाइहाल्छ कि। चर्च चाहिँ मसँगै जाउँ न शनिबार शनिबार। साँच्ची पहिला पहिला त तैँले त खुब राम्रो गीत गाउँथिस् त, छोडिस् कि के गरिस् हौ?
खासै छैन, कहिलेकाहीँ। अब त मेरो जिम्मेवारी बन्छ यार, यत्रो वर्ष विदेश बसियो, केही उपलब्धि चाहिँ भएन यार।
तँ एकैछिन आराम गर्दै गर, म बेलुकाको लागि खानेकुरा केही व्यवस्था गरेर आउँछु।
ल ल।
भाग्यमानी भएस्, राम्रो ज्वाइँ पाएस्।
दाइ पनि।
छोरी।
हजुर। मम्मी।
भाग्यमानी भइस् छोरी।
जय मसीह पास्टर बुवा।
जय मसीह बाबु।
जीवन, उहाँ चाहिँ हाम्रो पास्टर बुवा।
जय मसीह।
अनि ऊ चाहिँ प्रार्थना।
जय मसीह।
ऊ चाहिँ लमजुङदेखि आएको हो, काठमाडौँमा केही गर्छु भनेर कामको खोजीमा छ।
स्वागत छ जीवन बाबु हाम्रो मण्डलीमा।
हजुर।
के भयो त, अब हामी यही मण्डलीमा बसेर सेवकाई गरे भइहाल्यो नि।
हजुर हजुर।
अब सङ्गति सुरु हुन लाग्यो, अब भित्र जाउँ।
हस् हस्।
जाउँ जीवन भित्र।
नमस्ते दाइ, श्वेता कहाँ छ?
नमस्ते रे, जय मसीह होइन र? I hate Christian. तिम्रो धर्म बाहेक सबै कुरा मनपर्छ मलाई। एनिवे, जाउ जाउ, भित्र छ सोभिता कोठामा।
श्वेता।
प्रार्थना, तिमी?
छि, मोहन दाई त कस्तो। आज तँलाई लिन आएको शनिबार चर्च जानलाई। जाने होइन त?
आहा, तिमीहरूको त कति रमाइलो हुन्छ है आज।
हो नि।
म रेडी भएर आइहाल्छु नि है।
हुन्छ।
अनि सुन्न, मोहन दाईलाई चाहिँ हामी चर्च जान लागेको कुरा नभन है। तँलाई थाहा छँदैछ नि, मोहन दाईलाई क्रिस्चियन भनेपछि एलर्जी हुन्छ। एकछिन बस्दै गर है, म रेडी भएर आउँछु।
ल ल।
तिमीहरूको चर्चमा त गीतहरू गाउँछन्, कस्तो रमाइलो हुन्छ है।
तिमीले प्रभुको बारेमा धेरै कुराहरू सिक्नु छ, म तिमीलाई सिकाउने छु।
जय मसीह। आज हाम्रो सामु एउटा विशेष गीत लिएर आउँदै हुनुहुन्छ भाइ जीवन अनि बहिनी ताराले। प्रभुलाई धन्यवाद होस्। हामी ताली बजाएर उहाँलाई स्वागत गरौँ।
यहाँहरू सबैलाई जय मसीह। यस गीतको शब्द तथा रचनाकार लोकनाथ मनेनजी हुनुहुन्छ। हामी आज तपाईहरूको अगाडि प्रस्तुत गर्दैछौँ।
धन्यवाद भाइ जीवन अनि बहिनी तारा, उहाँका सम्पूर्ण सङ्गीत झुन्डलाई।
ऊ त्यहाँ गएर बसौँ न है।
हुन्छ। जीवन, हामी सम्बन्धमा रहेको पनि 2 वर्षभन्दा बढी भइसक्यो। के सोचेका छौ? के अब हामी विवाह नगर्ने?
श्वेता, के मैले तिमीसँग टाइम पास गरिरहेको जस्तो लाग्छ हो? मैले के नै भनेछु र? अब केही समय पो कुरा भनेको त। प्रार्थनामा सब कुरा सम्भव छ।
घरबाट अति दबाब आउन थालिसक्यो। तिमीलाई थाहा छ नि, क्रिस्चियन भनेपछि कति रिसाउनुहुन्छ भनेर।
म तिमीलाई मेरो प्रभुको अगाडि धुमधामसँग बिहा गर्छु, हेरिराख न। म तिमीलाई यति प्रमिस गर्छु कि तिम्रो दाई आजदेखि ठिक 100 दिनमा प्रभुको अगाडि घुँडा टेक्नेछ। यो मेरो बाचा हो। मेरो प्रार्थना खेर जाँदैन श्वेता, हेरिराख न। Just 100 days, I promise you. अनि सुन न, यो शनिबार चर्चमा एउटा गीत गाइदिनु भनेको छ पास्टर बुवाले। यसपालि त आफै एउटा नयाँ गीत तयार गर्दैछु, ठिक छ होइन श्वेता?
ओहो जीवन, अलि सिरियस हुन सिक न। यो गीत छोडिदेऊ, मलाई एकदम टेन्सन भइसक्यो। घरमा यो विवाहको कुराले मेरो कान पाक्न थालिसक्यो।
तर तिमी र तिम्रो दाईमा धेरै अन्तर छ के। तिम्रो दाई जस्तो घमण्डी त मैले कोही देखिनँ। तिम्रो दाईले 100 दिनमा प्रभुको अगाडि घुँडा टेक्नेछ।
ओहो जीवन, म तिमीसँग कुरा गर्न सक्दिनँ, गएँ म।
अरे श्वेता, नरिसाउ न। श्वेता, श्वेता, श्वेता।
कसको फोन आयो फेरि?
हेलो हेलो
बाबा, म जीवन।
ए ए ए अँ छोरा जीवन, के छ हालखबर?
म ठिक छु बाबा, हजुरलाई?
हेलो बाबु जीवन, ठिक छस्?
ल ल ल ल, के भएको होला यो ऐनी?
खाना खाइस्?
ठिक छु आमा, ठिक छु। मेरो चिन्ता नलिनुहोस् न, मैले टन्न खाइसकेँ। अनि थाहा छ आज तपाईँहरूलाई के हो?
के हो र बाबु?
तपाईँहरूको विवाह गरेको दिन। ह्याप्पी एनिभर्सरी आमा।
ए ह्याप्पी एनिभर्सरी। ल ल ल, तँलाई पनि।
एनिभर्सरी होइन के, एनिभर्सरी भन्न बुढी, एनिभर्सरी त्यति पनि भन्न आउँदैन तँलाई?
भयो भयो, मलाई सिकाउनु पर्दैन।
ए
आमा, म अब केही समयपछि तपाईँहरूलाई भेट्न आउँदैछु। अनि अर्को कुरा, मैले हजुरको लागि एउटा राम्री बुहारी पनि खोजेको छु।
हो र? लौ न, मैले के सुन्नु परेको यस्तो? म कहाँ जाउँ अब, के गरौँ अब? ल बुढा, यो फोन तपाईँ नि राख्नु। कति खुसी लागेको, म कहाँ जाउँ
ल बाबा फोन राख है।
हस् बुवा, राखेँ।
अब? ओहो, मेरो छोराले बुहारी ल्याउने भयो अब त, म पनि सासू हुने भएँ।
के तालको बौलाइसी के हो त? खुस्क्यो खुस्क्यो, यो ऐनै बौलायो होला।
ओहो, मेरो छोराले बुहारी ल्याउने भयो अब त, म पनि सासू हुने भएँ। म कहाँ जाउँ अब?
ए तेरो बाबा 10 तारिक नेपाल आउँदैछ होइन? आमा अब यसको बिहे गर्ने होइन?
अनि तेरो चाहिँ बिहे गर्नु पर्दैन? अनि तँ चाहिँ कहिले गर्छस् नि?
तपाईँलाई थाहा छँदैछ नि अहिले मेरो इच्छा छैन, भर्खर त बिजनेस अगाडि बढ्दैछ, कहाँ बुढी ल्याउनु? मेरो चिन्ता नलिनु क्या आमा, बरु यसलाई राम्रो केटा खोजेर यसको बिहा धुमधामले गरिदिउँ आमा, होइन त आमा?
तपाईँहरूलाई चाहिँ मेरै बिहेको चिन्ता परेछ, गर्दिनँ म बिहे।
तैँले ठिक भनिस्, अब कुरा चलाउनु पर्ला जस्तो छ।
ए
एकचोटि पण्डितसँग सल्लाह लिन बाबु, के भन्दो रहेछ।
हुन्छ आमा, म कुरा गर्छु।
नमस्कार वकिल साहेब।
नमस्कार। भन्नुहोस्, के सेवा गरौँ?
तपाईँ त निकै चर्चामा हुनुहुँदो रहेछ। के हो हजुर, अहिलेको जमानामा पनि पैसा बिना काम? वाह, माने तपाईँलाई।
भाइ, इज्जतले बाँच्नुपर्छ, छाती फुलाएर। अरूलाई ठगेर गरेको काम छेडभरको लागि मात्र हो, बुझ्नुभयो?
एनिवे, हामी यहाँ तपाईँको लेक्चर सुन्न आएन, बुझ्नुभयो? र अर्को कुरा, मोहन सरको बारेमा धेरै चासो लिने काम नगर्नुहोस्, फेरि अप्ठ्यारोमा पर्नु होला।
के मलाई धम्क्याउन आउनुभएको? म डराउँदिनँ, म वकिल हुँ, वकिल। म जे गर्छु देश र जनताको लागि गर्छु, बुझ्नुभयो?
हे वकिल, यो सब भारी पर्ला, याद राखेस।
Just shut up and get out.
ए जाउँ हिँड केटा हो।
ए आइपुगिस्?
हजुर।
आइज बस। यसपालि तेरो बिहे गर्ने हामीले निर्णय गरेका छौँ।
प्लिज दाइ, अहिले मलाई यो बिहेको कुरा नगर्नुहोस्।
किन नगर्ने बिहेको कुरा? यही वैशाख 20 गते तेरो बिहेको साइत निकालेको छ पण्डितले। तयार भएर बस, मलाई अरू केही कुरा थाहा छैन।
तर दाइ।
माइती भनेर माइतीमा बस्ने छोरी र घर भनेर घरमा बस्ने छोरा काम लाग्दैन, बुझिस्? छोरी मान्छे भएर खुब बाटी पल्टिन्छस्।
हेलो, भन्न, के भयो?
हेर्न, घरमा विवाहको कुरा चलिरहेछ, एकचोटि प्लिज भन्दैन जीवनलाई कन्ट्याक्ट गर भनेर।
ल ल त चिन्ता नगर, म जीवनलाई फोन गर्न लगाइदिन्छु।
ल राखेँ है।
Okay, bye bye.
Shweta?
जीवन।
श्वेता भन न, के भयो?
जीवन, अब ढिलो भयो, मेरो विवाह कन्फर्म भयो।
हँ?
प्लिज, अब म सक्दिनँ।
यो के भन्दैछौ तिमी?
मलाई लैजाऊ यहाँबाट।
तर श्वेता,
म तिम्रो बाहेक अरू कसैको हुन सक्दिनँ जीवन। मलाई लान्छौ या लाँदैनौ, म मर्दिन्छु अब। तिमीलाई इच्छा छैन होइन त? ल ओके, राख फोन।
त्यस्तो कुरा नगर न, मर्ने कुरा नगर न। मैले त तिमीलाई केही दिन पो कुरा भनेको त।
अह, म सक्दिनँ। भोलि बिहान सबेरै लिन आऊ मलाई त्यही ठाउँमा, म कुरिराख्छु। तिमी आएनौ भने म सधैँको लागि यो संसारबाट गइदिन्छु।
श्वेता, हेत्तेरिका, अब के गर्ने होला?
होइन, के भयो तँलाई? निकै न्याउरो देख्छस् त।
खै के भनौँ यार, श्वेताले कल गरेको थियो, भोलि बिहानै यहाँबाट भागौँ भन्छ यार, नत्र त मर्दिन्छु पो भन्छ यार। अब के गर्ने होला?
ए श्वेता पनि। अनि भनेनस् मिल्दैन भनेर?
भनेको हो, बुझ्दैन उसले। भोलि गएन भने मेरो हुन सक्दैन भन्छ यार। अब अरू केही विकल्पै छैन यार, के गर्ने होला?
हुन त श्वेताले तँलाई धेरै माया गर्छ यार।
जोएल सुन्न, पास्टर बुवालाई यो सबै कुराहरू मिलाएर भन्दे है।
ठिक छ जा, जे पर्छ पर्छ, तर परमेश्वरको डर हमेसा मनमा राख है।
थाहा छ मलाई, म भोलि बिहानै जान्छु यार।
धेरै टेन्सन नलि, ल हिँड, अहिले भित्र जाउँ।
जाउँ। जोएल सुन्न, मलाई एउटा सहयोग गर है।
भइहाल्छ नि, भन्न।
तँलाई थाहा छ म भोलि बिहान जाँदैछु, मलाई तेरो बाइक they ल।
भइहाल्छ नि, त्यो पनि भन्ने कुरा हो। होइन, कति बज्यो?
12:30 भइसकेछ यार।
अब सुतौँ त, भोलि बिहानै जानु छ।
हुन्छ। जोएल, जोएल उठ न, म जान लाग्यो यार।
ए त जान लाग्यो, राम्रोसँग जा है, प्रार्थनासहित काम गर है। चाबी र हेलमेट ऊ त्यहाँ छ, लिएर जा।
ल गएँ ल, thank you.
भइसक्यो, किन नआएको होला जीवन? जीवन!
एकछिन यहाँ रोकौँ ल श्वेता।
हुन्छ।
कस्तो पानीले छिट्टा हान्यो खोइ, आज त भिजेला जस्तो छ।
ओहो, कस्तो पानी परेको, जाडो भयो जीवन।
बाबु मोहन, छोरा बहिनी कोठामा छैन भनेको, छोरा बहिनी कोठामा छैन बाबु, छोरा कोठामा छैन भनेको, हेर्न बाबु, बाबु छोरा बहिनी कोठामा छैन, हेर्न।
हजुरआमा के भयो? किन कराउनु भएको? के भयो, के भयो?
मेरो इज्जत जाने भयो, सबै समाजको सामुन्ने नाक काटिने भयो हाम्रो बाबु। बहिनी छैन कोठामा बाबु।
ला, दाइको फोन आयो जीवन।
अनि भनिदेऊ नि त, फेरि उठाउनु भएन भने अर्कै सोच्नु होला।
अँ भन्छ, अहिले यहाँ आएको थाहा पाउनु भयो भने जिउँदै आगो लगाउनुहुन्छ।
ओहो।
श्वेता, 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 श्वेता!
हेर न जीवन, दाइ कस्तो रिसाउनु भयो।
सेट! फोन पनि काटी, नाक पनि काटी, इज्जत माटोमा मिलाइदिए।
के गर्नु त अब? जाउँ।
ला, मेरो फोन।
फोन पनि झऱ्यो, फुटेछ नि त स्क्रिनै। टेन्सन नलिऊ, म जब कमाउने हुन्छु तिमीलाई म एउटा दामी फोन किनिदिन्छु है श्वेता।
ए तिमी पनि जीवन, यस्तो बेलामा कस्तो जोक गरेर।
हो, के भयो फेरि यो बाइकलाई?
उफ, के भयो यसलाई फेरि? यसलाई पनि यही बेलामा बिग्रिनु पर्ने।
एकचोटि म चेक गरिहाल्छु है। तेल सके जस्तो लाग्यो मलाई। हेत्तेरिका, हो रहेछ नि त, तेलै सक्यो। अब के गर्ने होला?
अहिले दाइ आइपुग्नु भयो भने ओ my God. उफ,
यस्तो गरौँ न अब।
के गर्ने होला?
म भित्र दिदीकोमा भन्छु, त्यहीँ छोडिदिउँ है यो बाइक है। ल हेलमेट ल्याऊ त।
हुन्छ।
दिदी, दिदी सुन्नु न, हेर्नु न, मेरो बाइकमा पेट्रोलै सक्यो के, स्टार्टै भएन। म यहीँ छोडिदिन्छु दिदी, यो चाबी हेलमेट हामी पछि फेरि आउनुपर्छ एक दुई दिनमा, त्यति बेला लिन्छु नि है दिदी, राखिदिनुहोस् ल। जाउँ श्वेता, अब हिँड्दै जानुपर्छ। चिसो लाग्छ न, यो ज्याकेट लगाऊ।
Thank you.
Shweta, अब हामी मेरो घर जानुपर्छ ल।
हेर न, मैले बाटो बिराएँ भने यताबाट हो जस्तो लाग्छ। अब यताबाट गयो भने त जङ्गलको बाटो भएर जानुपर्छ। के गर्ने होला?
जहाँसुकै लैजाऊ, तिमी गाइड म टुरिस्ट।
हो, तिमी पनि हिँड जाउँ।
जीवन, कस्तो भोक लाग्यो। यतातिर पसल खाजा खाने केही छैन?
खोइ, मलाई पनि खासै केही थाहा छैन। पारीतिर केही पाइएला नि, पहिलोपटक हिँड्दैछु, जाउँ। ओह बहिनी सुन्नु न, यतातिर कुनै खाजा घरहरू छैन?
पुनम।
पुनम? खै
उहाँ माथि छ होला जीवन, अरूलाई सोधौँ न।
उ त्यो आमालाई सोधौँ है एकचोटि।
जाउँ हिँड।
आमा, आमा, यतातिर खाजा खाने ठाउँ छैन?
ऊ पुनम, पुनम।
पुनम खाजा घर भन्नुभएको?
उता छ भन्नुभयो होला नि पुनम खाजा घर।
खै पुनम मात्रै भन्छ। दिदी कस्तो भोक लागिरहेछ, यतातिर के खाजा खाने ठाउँ पाइँदैन?
पुनम।
पुनम? जाउँ सोइता, बिस्तारै हिँड है, लड्ला।
उफ, थाके जीवन म।
जाउँ न, अगाडि बढौँ, साह्रै थाकियो कि।
जीवन, मलाई कस्तो भोक लागिसक्यो, खाजा घर पनि कहीँ पाएको होइन। उफ, उफ, हिँड्न सक्दिनँ जीवन म। होइन जीवन, सबको मुखमा पुनम पुनम मात्र छ होइन, के हो? मैले त के पनि बुझिनँ। त्योभन्दा बढी भन्न आउँदैन कि क्या हो गाउँलेहरूलाई?
खै पुनम भने पुनम खाजा घर होला नि त।
खोइ।
जाउँ न हेरौँ माथितिर, सबैले उतैतिर देखाउँदै थियो क्यारे।
हुन्छ। उफ, खोइ कहाँ छ पुनम खाजा घर? म त साह्रै थाकेँ जीवन, भोक पनि साह्रै लागेछ।
यो दाइलाई एकचोटि सोधौँ है। दाइ, यहाँ पुनम खाजा घर कहाँ होला?
म हुँ पुनम, के को पुनम खाजा घर?
हँ?
मेरो नाम कुमारी अनि उहाँ चाहिँ सुमन।
तपाईँ यति सुन्दर देखिनुहुन्छ, तपाईँको नाम चाहिँ कुमारी। तपाईँ यति सुन्दरी हुनुहुन्छ, तपाईँको नाम चाहिँ सुमन।
जाउँ जाउँ।
जाउँ जाउँ।
पुनमजी,
तपाईँहरूलाई भोक लाग्यो होइन त? ल आउनुहोस् मसँग।
पुनमजी, अब तपाईँको नाम पुनम हुन्छ भने के हाम्रो नाम चाहिँ कुमारी र सुमन हुँदैन र?
तपाईँहरूलाई थाहा छ, यो पुरा जङ्गलमा म राज गर्छु। तपाईँहरू ठिक ठाउँमा आउनुभयो।
यहाँको विशेष व्यक्ति हो क्या हो तपाईँ? सुन्नु न, अरू कुरा त्यस्तै हो, साह्रै भोक लागिरहेछ कि, खानाको के व्यवस्था गरिदिनुहोस् न प्लिज। तर नाम चाहिँ खतरा हो कि तपाईँको।
हो, अति सुन्दर नाम सुमनजी। हजुरलाई म के सहयोग गरौँ भन्नुहोस् न।
पुनमजी, यहाँ म पनि छु।
अनि तपाईँहरू यहाँ कसरी?
By foot.
By foot मलाई पनि थाहा छ नि। I mean हजुर भन्नुहोस् न सुमनजी।
Punamji, हामी यहाँ सिकारीको खोजीमा आएका हौँ के?
तपाईँहरू यहाँ सिकारीको खोजीमा हुनुहुन्छ, मान्छेहरू यहाँ सिकारको खोजीमा हुनुहुन्छ। अलि मैले बुझिनँ नि।
कुरा के भने नि पुनमजी, उहाँ हुनुहुन्छ नि, उहाँको आमा चाहिँ यो जङ्गलमा बाघको पछि पछि,
बाघको पछि पछि आमा,
अनि उहाँको आमाको पछि पछि मेरो बुवा,
उहाँको आमाको पछि पछि तपाईँको बुवा,
अनि त्यसपछि के भयो भन्दाखेरि
अनि त्यसपछि के भयो?
पहिला उहाँको आमा बाघको पछि,
उहाँको आमा बाघको पछि,
उहाँको आमा बाघको पछि, मेरो बाबा उहाँको आमाको पछि पछि,
अनि उहाँको आमा के गर्दै थियो त त्यहाँ?
होइन होइन त्यस्तो होइन पुनमजी, पहिला उहाँको आमा बाघको पछि पछि,
बाघको पछि पछि आमा, आमाको पछि पछि, त्यसपछि
त्यसपछि आमाको पछि पछि छोरी, यानि कि म सुमन।
अनि त्यसपछि के थियो त?
अनि सुमनजीको पछि म।
तिमी त्यहाँ के गर्दै थियो त?
पुनमजी तपाईँले अलिक कुरा बुझ्नु भएन कि, बाघको पछि पछि
बाघको पछि पछि आमा, आमाको पछि पछि बा, बाको पछि पछि सुमन, सुमनको पछि पछि कुमारी, कुमारीको पछि पछि चाहिँ के थियो त त्यहाँ?
उनीहरू उहाँ राउन्ड राउन्ड खेल्दै थियो, यानि कि छुइडुम छुइडुम भन्नाले नि।
ओ my God!
ला, उहाँ त लड्नु भएछ। ल अब के गर्ने?
ए भाग भाग। ओहो कस्तो दौडियो आज त, लास्टै थाकियो।
झन्डै मारेन है गाउँलेहरूले।
त्यही त भने,
जीवन, अब हामी कहाँ जाने?
प्रभुमा भरोसा राख श्वेता, उहाँले एउटा न एउटा बाटो त देखाइदिइहाल्नुहुन्छ नि।
मलाई पनि कति कुरा सिक्नु छ बाइबलबाट। तिम्रो प्रभुमा अगाडि बढ्नु मन छ, तर केही आउँदैन।
अब हामी एउटै शरीर हौँ। म लैजान्छु तिमीलाई मेरो प्रभुको नजिक।
मेरो हात कहिल्यै नछोड ल, म तिमीलाई एकदम धेरै माया गर्छु।
श्वेता, यो हात छोड्नलाई समातेको होइन, जीवनभर साथ दिनलाई। म तिमीलाई धेरै माया गर्छु। तिम्रो दाई जति घमण्डी भए पनि नि श्वेता, हेरिराख न, मैले जुन प्रार्थना गरेछु नि 100 दिनमा तिम्रो दाईले प्रभुको अगाडि घुँडा टेक्नेछ। यति चाहिँ म विश्वास गर्छु।
तिमीले मेरो दाइलाई परिवर्तन गर्न इम्पोसिबल कुरा नगर। उहाँलाई परिवर्तन गर्न धेरै गाह्रो छ।
होइन श्वेता, मेरो प्रार्थना खेर जाँदैन। मेरो प्रार्थनामा शक्ति छ। मलाई विश्वास छ मेरो प्रभुमा, र मैले प्रार्थना गर्न थालेको आज 20 दिन भइसक्यो। हेरिराख न, 100 डेजको दिन तिम्रो दाईले प्रभुको अगाडि घुँडा टेक्नेछ। प्रभु, मैले तपाईँमाथि भरोसा राखेको छु। जाउँ श्वेता।
क्रिस्चियन भनेपछि उहाँको नाक चिलाउँछ।
मैले भन्दै थिएँ नि, त्यो साला क्रिस्चियनहरूको सङ्गतले गर्दा मेरो बहिनी बिग्रेको। म कहाँ छोड्छु र त्यो क्रिस्चियनहरूलाई?
हेर छोरा, त्यसरी रिसाएर मात्रै भएन, जसरी हुन्छ बहिनीलाई खोजेर लिएर आऊ बाबु। हाम्रो समाजको सामुन्नेमा इज्जत जाने भयो, नाक काटिने भयो, खोजेर लिएर आऊ बाबु, जसरी हुन्छ बहिनीलाई। रिसाएर हुँदैन बाबु, जसरी हुन्छ बहिनीलाई खोजेर लिएर आइज।
चुप लाग्नुहोस् तपाईँ, यो सब तपाईँको कारणले गर्दा भएको हो। तपाईँले गर्दा मेरो बहिनी बिग्रेको हो। पख, म कहाँ छोड्छु र तिनीहरूलाई? साले, त्यो प्रार्थनाको सङ्गत गरेर मेरो बहिनी बिग्रेको, त्यसलाई म कहाँ छोड्छु र?
हेलो प्रार्थना, कहाँ हो तिमी? तिमीसँग एउटा जरुरी कुरा छ, मेरो घरमा छिटो आऊ।
आन्टी, के भयो र?
कहाँ छन् तिनीहरू? कहाँ भगाइछ मेरो बहिनीलाई?
दाइ, यो के भन्दै हुनुहुन्छ? प्रभु साक्षी हुनुहुन्छ, मलाई केही पनि थाहा छैन।
चुप! तेरा प्रभुको नाम नलिने मेरो अगाडि।
छोरी, तिमीलाई थाहा छ भने भनिदेऊ बा।
मलाई केही पनि भनेको छैन श्वेताले। मैले पनि कति फोन गरेँ तर लाग्दै लागेन।
झुट नबोल त। जबदेखि मेरो बहिनी तसँग चर्च गयो बिग्रियो। त्यो केटालाई त चिन्छस् नि? अब म त्यसको ढाड खुस्काइदिन्छु, ढाड। जिन्दगीभर अपाहिज बनाइदिन्छु। तेरा चर्चमा आगो लगाइदिन्छु। जा,
ठिक्क पऱ्यो नक्खर माउलीलाई।
जा यहाँबाट गइहाल, जा। साला यो क्रिस्चियनहरू भनेदेखि साला मलाई एलर्जी भएर आउँछ, एलर्जी।
श्वेता, अब तिमीले पनि ग्रहण गर्नुपर्छ। दुईटै परिवारको सहमतिमा हाम्रो बिहे हुनुपर्छ, बुझ्यौ नि?
ओके बाबा ओके, ल हिँड, अब ढिला भइसक्यो। जीवन, एकछिन रोक न, एकछिन बसौँ न है।
हुन्छ।
आखिर घरै त जाने हो नि, बिस्तारै जाँदा भइहाल्यो नि। हेर न जीवन, यो शीतल चिसो बतासले लाग्छ, यो सुन्दर समयले मेरो मनबाट तिमीलाई केही भन्न खोजिरहे जस्तो छ।
अरे श्वेता, तिमी पनि हेर न, मैले यहाँ बाटो बिराएर कस्तो कन्फ्युज भइसक्यो म। यता हो कि एकचोटि हेरेर आउँछु है, एकछिन बस्दै गर है।
चोखो माया अमर प्रीत तिमीलाई जुनी जुनी, चोखो माया अमर प्रीत तिमीलाई जुनी जुनी, तिमी मेरो मनको राजा, म त तिम्रो रानी, म त तिम्रो रानी।
दुई खोलाको तिर जस्तै हाम्रो प्रेम कहानी, दुई खोलाको तिर जस्तै हाम्रो प्रेम कहानी। तिमी शिखर चढ्दै जानु, म त भुइँको पानी, म त भुइँको पानी।
चिसो चिसो बतासले मिठो सन्देश ल्यायो, चिसो चिसो बतासले मिठो सन्देश ल्यायो, सप्तरङ्गी इन्द्रेणीले रूप रङ्ग छायो,
चोखो माया पलमै खरानी, अजम्बरी चोखो माया पलमै खरानी, डुब्दै जाने घाम त तिमी हौ बिहानी। सात सुर सरगमको कतै छिन्यो तार, सात सुर सरगमको कतै छिन्यो तार, कसलाई सोधौँ कहाँ बिसाउँ यो मनको भार।
शीत जस्तो हैन माया तर्केर जाने, शीत जस्तो हैन माया तर्केर जाने, ढुकढुकीको धुन तिमी यो आँखाको नानी, चोखो माया अमर प्रीत तिमीलाई जुनी जुनी, चोखो माया अमर प्रीत तिमीलाई जुनी जुनी, तिमी मेरो मनको राजा म त तिम्रो रानी, म त तिम्रो रानी।
श्वेता, के हो दिउँसै सपना देख्न थाल्यौ त?
म त हराएछु जीवन।
जाउँ।
ए जय मसीह पास्टर बुवा।
जय मसीह बाबु।
भित्रै बसौँ।
हामीसँग प्रार्थना बाहेक अरू केही विकल्प छैन।
हो पास्टर बुवा, तर त्यो मान्छे धेरै खराब छ। कुनै पनि बेलामा हामी माथि हमला गर्न सक्छ।
प्रहरीको सहयोग माग्नु पर्छ होला, होइन पास्टर बुवा?
अह, पर्दैन। हेर्नुहोस्, यो त केही होइन, अझ धेरै नै सङ्कटको समय आउँदैछ। उहाँमा भरोसा राख्नुपर्छ। फेरि उहाँले भन्नुभएको छ पहिलो कोरिन्थी 10:13 हामी मानिसलाई सहन सक्ने भन्दा ठुलो आपतमा पर्न दिनुहुन्न भनेर। फेरि भन्नुभयो उहाँका जनहरूलाई अप्ठ्यारो परेको बेलामा उम्कने बाटो पनि दिन्छु भनेर। तपाईँहरू नआत्तिनुहोस्, नडराउनुहोस्, केवल उहाँमा रहिरहनुहोस्।
मलाई यति मात्रै हो कि जीवन र श्वेता सकुशल होस्, म यही प्रार्थना गर्छु।
मलाई विश्वास छ जीवनप्रति, उसले सबै समझदारीमा काम गर्छ भनेर।
हो बाबु, तिमीले ठिक भन्यौ।
ठिकै छ, हामीहरू मध्ये कसैलाई कन्ट्याक्ट गर्यो भने एक अर्कामा खबर गरौँ।
अहिलेलाई जाउँ, मेरो एफएमको समय पनि सुरु हुन लाग्यो। ल त जोएल बाबु, हामी लाग्यौँ।
जीवन, छोड उसलाई, छोड दे, छोड दे जीवनलाई, छोड, छोड, छोड दे जीवनलाई।
भाइ, नारीमाथि हात उठाउनु कायरता हो, थाहा छ तपाईँलाई?
यो मेरो रगत हो, रगत।
यदि तपाईँको रगत हो भने मेरो पनि शरीर हो, बुझ्नुभयो?
छोडिदिनुहोस् दाइ, मलाई छोडिदिनुहोस् दाइ, छोडिदिनुहोस् उसलाई।
श्वेता, श्वेता,
म मेरो परिवारको इज्जत बेकारमा जान दिन्न। त्यसमाथि त जस्तो भिखारी क्रिस्चियनसँग तैँले सपनामा पनि नसोच। माता दुर्गाको छोरीलाई त येशू ख्रीष्टको छोरी बनाउने त। है साले,
दाइ, तपाईँ पनि प्रभुमा आउनुहोस्।
है येशू ख्रीष्टको औलाद, अब यहाँभन्दा एक शब्द मात्र बढी बोलिस् भने म तँलाई जिउँदै काट्दिन्छु, बुझिस्?
श्वेता, म बिना बाँच्न सक्दैन।
चुप चुप।
उहाँमा सब थोक छ, मेरो प्रार्थनामा शक्ति छ दाइ।
के भनिस्? तेरो प्रार्थना र तेरा येशू ख्रीष्ट तेरा गोजीमा राख। मेरो बहिनीको बिहे धुमधामले म गर्छु, पनि म मन्दिरमा।
श्वेता त प्रभुमा आइसके दाइ। अब तपाईँको पालो। अब तपाईँ प्रभुमा आउनु धेरै दिन छैन दाइ। मलाई विश्वास छ तपाईँले सयौँ दिनमा प्रभुको अगाडि घुँडा टेक्नुहुनेछ।
चुप! ओ साला पागल होस्, पागल। लज्जा गर्ला सम्भव मेरो बहिनीलाई फोन। लज्जा गर मेरो बहिनीलाई फोन। अब गर्लास् मेरो बहिनीलाई फोन। ए केटा हो, जाऊ। हिँड।
जीवन, जीवन,
हिँड जाऊ। हिँड।
जीवन, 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 मलाई छोडिदिनुहोस् दाइ। जीवन, जीवन,
ए केटा हो, हिँड केटा हो।
जीवन, जीवन,
आइज हिँड आइज हिँड।
जीवन, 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 मलाई छोडिदिनुहोस् दाइ।
धेरै नगर।
जीवन, जीवन, जीवन।
आमा, यसको बिहा यही महिनामा हुनुपर्छ।
हो, नत्र यसले हाम्रो नाक काट्छ। पण्डितलाई बोलाएर आइज, अनि कुरा राखिहाल्नुपर्छ। फोन उठा जा।
ए सक्दिनँ म।
हेलो,
हेलो, पार्वतीजी बोल्नु भएको हो?
हजुर,
म पुलिस स्टेसनबाट बोल्दैछु।
Police station?
Mohan हजुरको छोरा हो?
हो, मोहन मेरो छोरा हो। किन?
हामीसँग उहाँको नाममा वारेन्ट छ।
हँ, यो के भन्दै हुनुहुन्छ तपाईँ?
तपाईँको घरमा हामी आउँदैछौँ।
तेरो नाममा त वारन्ट छ अरे नि, के हो? हँ,
अब म के गर्ने?
के पारा हो छोरा तेरो?
के भन्छ पुलिसले? ओ सेट! आमा, यो कुरा म सब पछि भन्छु, पछि तपाईँलाई भन्छु। म अहिले जान्छु।
छोरा, ए छोरा, छोरा, ए छोरा, हन यसले के गरे यस्तो फेरि?
ल ल, म गएँ।
हँ बाबु, के हालत हो यो? के भयो तँलाई?
बाबु जीवन के भयो? आइज यहाँ बस। के भयो बाबु? के हालत बनाएर आएको यस्तो?
भइगयो नि त, सबै कुरा अहिले गर्नुपर्छ तँलाई। जे भयो नि छोरो सकुशल आफ्नो घरमा आइपुग्यो, यही ठुलो कुरा हो नि। जा छोरा, भित्र गएर आराम गर, कुरा पछि गरौँला।
खै जाने बेलामा त राम्रै गएको थियो, खै के भएर फर्केको?
ठिकै छ, भरे सम्झाउँला नि।
सेट! सालेहरू, मरे बेला त सालेहरू कसले फोन उठाउँछ र? सब स्वार्थी छन्, सब स्वार्थी छन्।
नमस्ते पार्वतीजी।
नमस्ते।
यो सब के भइरहेछ इन्सपेक्टर साहेब, के भयो भन्नुहोस् न।
वकिल साहब, उहाँहरूलाई बताइदिनुहोस्। वास्तवमा हामीले धेरै अगाडिदेखि यो कदम चाल्न खोजिरहेका थियौँ। हजुरको छोरा आफै आउनुहुन्छ कि भनेर पर्खिरहेका थियौँ, तर अफसोस।
तपाईँहरूको यो घर सम्पत्ति जे जति छन् मोहनले हजुरहरूलाई झुक्क्याएर आफ्नो नाममा पारिसकेको थियो। यी हेर्नुहोस्, हामीसँग सबै कागजपत्रहरू छन्। उसले क्यासिनोमा सब थोक हारिसकेको छ। अब तपाईँहरूको नाउँमा केही रहेन।
हे भगवान, मलाई पहिल्यैदेखि शङ्का त लागेको थियो, विश्वासको कारणले म बोल्नै सकिनँ। आज यो नतिजा भयो।
त्यति मात्र होइन पार्वतीजी, मोहनले एउटा नारीको हत्या पनि गरेको छ। त्यसै कारणले पुलिस उसको पछाडि छ।
हो पार्वतीजी, हामी मात्र प्रमाणको प्रतीक्षामा थियौँ। अब हेर्नुहोस्, हामीसँग यी सबै प्रुफ छ। हवस् त पार्वतीजी, अहिले हामी जान्छौँ। तपाईँहरूसँग 2 दिन बाँकी छ, आफ्नो व्यवस्था गर्नुहोस्। हवस् त, नमस्ते। जाउँ, हिँड्नुहोस् वकिल साहब।
यो सब के भयो आमा?
अब हामी कहाँ जाने?
हाई जीवन।
अरे मुस्कान, तिमी?
के भो तिमीलाई जीवन? किन एक्लै बसिरहेको नि? टेन्सनमा देखिन्छौ त।
होइन, त्यस्तो केही होइन। आज एक्लो बस्नु मन लाग्यो।
मैले तिम्रो बारेमा सबै सुने। जब जे हुन्छ राम्रोकै लागि हुन्छ।
तिमीले ठिक भन्यौ, अब फेरि सब थोक नयाँ हुन्छ, मलाई विश्वास छ।
म तयार छु तिमीलाई साथ दिन। बिर्सिदेऊ सबै पास्टलाई।
मुस्कान, मेरो अर्थ त्यो होइन। म कसैलाई माया गर्छु र उनी मेरो प्रतीक्षामा बसिरहेकी होलिन्। अब चाँडै म उसँग बिहे गर्दैछु। मलाई माफ गरिदेऊ।
म त केवल तिमीलाई पर्खिराखेको थिएँ जीवन। हैट, म पनि अर्काको नासोलाई पो खोज्न खोजेको रहेछु। जीवन, कमसेकम हामी एउटा असल साथी त बन्न सक्छौँ नि, होइन?
अवश्य मुस्कान, I'm sorry.
हुन्छ, म जान्छु है जीवन, आफ्नो ख्याल राख्नु।
हेर्नुहोस्, दुःख सबैले आउँछ, धैर्य गर्नुहोस्, प्रभुले बाटो खोलिदिनुहुन्छ। हामी छौँ, हामीलाई बाइबलले यही सिकाउँछ। आज यो घटना देखेर दुःख लाग्यो मलाई, तर होइन, एकतर्फी म खुसी पनि छु, कारण यो सबै उहाँको योजना हो। आज मेरो मण्डलीले नयाँ दुई आत्मालाई बचाउने मौका पाएको छ। आउनुहोस्, यो समयमा हाम्रो मण्डलीको ढोका तपाईँहरूको लागि खुला छ। जाउँ, हिँड्नुहोस्।
हिँड्नुहोस् आमा, जाउँ।
अरे श्वेता।
हेलो जोएल, म श्वेता बोलेको।
श्वेता भन न।
मलाई जीवनको मम्मीको बुवाको जसको भए नि नम्बर देऊ न।
मैले पनि ट्राई गरेको थिएँ, खोइ के भयो, फोनै लाग्दैन। एकैछिन है, एकछिन होल्ड गर है। यसमा छ कि म हेरिहाल्छु है। ए रहेछ रहेछ, ल टिप त। यो उसको बाबाको नम्बर है, 98133 95084।
Thank you Joel.
मैले यो सब के गरेँ? के सोच र विचार लिएर हिँडेको थिएँ? कस्तो अवस्थामा पुगेँ म? मैले उहाँको हरेक कुराहरूलाई त्यागेर किन यस्तो बाटो रोजेँ?
बाबु जीवन, यसरी चिन्तामा नबस छोरा। हेर बाबु, हर समय प्रभुको महिमा गर्नुपर्छ, चाहे त्यो सुखमा होस् या दुःखमा होस्।
म थाकेँ आमा, मैले उहाँको बाटोलाई लत्याएर ठुलो पाप गरेँ। म हारेँ आमा, सायद अब उहाँले पनि मलाई क्षमा दिनुहुन्न होला।
होइन, के कुरा हो यो आमा छोराको?
त्यसो नभन बाबु,
सब कुरा उहाँमा छोडिदे बाबु, सब ठिक हुन्छ। होइन, अब के गर्ने हो?
यसको मन धेरै टुटेको छ बाबा, यसलाई हामीले फकाउनु पर्छ है।
हाम्रो पहिलाकै तरिका छ नि, जाउँ।
पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बहाउनु भयो।
पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बहाउनु भयो। स्वर्गको ढोका खोलेछ उनैको कृपाले, माया गरेर पापीहरूलाई उनैले बचाए।
बताइदेऊ सबैलाई,
बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई, वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, वनपाखा गुन्जाइदेऊ है।
हारको जीवन छैन यहाँ अँधेरी जगतमा, बेमोल छैन मान्छे सब धरतीको आँगनमा। हारको जीवन छैन यहाँ अँधेरी जगतमा, बेमोल छैन मान्छे सब धरतीको आँगनमा। खोज्नेहरूलाई जीवन छ कलवरी पाखामा, के नै पो थियो मान्छेको मोल आफ्नै आँखामा।
बताइदेऊ सबैलाई,
बुझाइदेऊ सबैलाई,
सम्झाइदेऊ सबैलाई।
वनपाखा गुन्जाइदेऊ है।
हेलो,
म श्वेता।
हँ श्वेता?
हँ श्वेता?
यो आमा छोराको एउटै बानी।
हेलो।
जीवन, म श्वेता।
अँ श्वेता, thank God तिमी सन्चै छौ। अनि के छ भन न अरू?
यहाँ धेरै कुरा भएको छ जीवन।
श्वेता, don't worry, सबै ठिक हुन्छ।
म तिमीलाई सबै कुरा बताउँछु।
तिमी सबै कुरा मिलाएर फर्क।
हुनेवाला बुहारी हो कि के?
म तिमीलाई त्यही बाटोमा कुरिराख्छु। अनि अर्को कुरा, मैले प्रार्थना गरे अनुसार अब मोहन दाईको दिन धेरै छैन नि। अब उहाँले सयौँ दिनमा हाम्रो प्रभुको अगाडि घुँडा टेक्नेछ। थाहा छ तिमीलाई?
ओहो जीवन, म फेरि कल गर्छु तिमीलाई। फोन चाहिँ चार्जमा राख्नु है। ल अहिले राखेँ, बाई।
बाई श्वेता। यस। आमा बुवा, म आज यति खुसी छु नि।
के हो छोरा, खुबै मक्ख देखिन्छस् नि होइन?
हामीसँग उहाँको नाममा वारेन्ट छ।
मोहनले एउटा नारीको हत्या पनि गरेको छ।
अब म यहाँ बस्नु ठिक छैन, म अब जान्छु।
तपाईँ पनि प्रभुमा आउनुहोस्। तपाईँले सयौँ दिनमा प्रभुको अगाडि घुँडा टेक्नुहुनेछ।
मलाई के भइरहेछ?
मोहन दाई, एकचोटि प्रभुको प्रेमलाई चाखेर त हेर्नुहोस्। उहाँको प्रेम चट्टानको महभन्दा मिठो छ।
हामीसँग उहाँको नाममा वारेन्ट छ।
मोहनले एउटा नारीको हत्या पनि गरेको छ।
एकचोटि प्रभुको प्रेमलाई चाखेर त हेर्नुहोस्।
मोहनले एउटा नारीको हत्या पनि गरेको छ।
हामीसँग उहाँको नाममा वारेन्ट छ।
उहाँको प्रेम चट्टानको महभन्दा मिठो छ। तपाईँ पनि प्रभुमा आउनुहोस्। एकचोटि प्रभुको प्रेमलाई चाखेर त हेर्नुहोस्। उहाँको प्रेम चट्टानको महभन्दा मिठो छ।
मलाई यो के भइरहेछ? म कहाँ छु? कहाँ छु? ओए, किन भाइ, किन बोलाएको?
ओए, के तैँले प्रार्थनालाई एक्लै ठानेको थिइस्? हँ?
को प्रार्थना? ए, त्यही क्रिस्चियन
हो त्यही क्रिस्चियन। अहिले हात उठाइस् रे त्यसलाई।
भाइहरू, म अहिले तनावमा छु, यो सबै कुरा पछि गरौँला।
अह, म त तनावमा छैन नि। अहिले कुरा गर्ने, अहिले।
तर तिमीहरू त क्रिस्चियन होइन र?
हो, हामी क्रिस्चियन हौ, भन किन?
तर भाइ, क्रिस्चियनहरू त सहनशीलता हुन्छ भन्थे, तिमीहरू त मसँग बदला पो लिँदैछौ त।
अरे सोल्टी, सबै क्रिस्चियनहरू एउटै हुँदैनन्, अलि हामी फरक टाइपको छौँ।
फरक टाइपको।
प्रार्थना मेरो मङ्गेतर हो, म उसलाई माया गर्छु। बाँकी कुरा त आफै सोच।
बाइबलमा लेखिएको छ, रिस गर तर पाप नगर।
नडरा, हामी तँलाई मार्दैनौँ, दुई चार थप्पड हान्छौँ अनि छोडिदिन्छौँ। ओए हिँड्छौँ। अलि यो कुराहरू प्रार्थनाले थाहा पायो भने मेरो ब्रेकअप हुन्छ। जुम जुम हिँड।
जीवन,
श्वेता,
जीवन,
श्वेता, मलाई माफ गरिदेऊ।
धेरै मिस गरेँ तिमीलाई। अब मलाई छोडेर कहिल्यै नजानु है।
अब म कहिले पनि छोडेर जाने छैन।
I miss you Jeevan. जीवन, सब खत्तम बनाइदियो दाइले। हामी सडकमा आयौँ।
हेर श्वेता, त्यस्तो नभन। प्रभुको योजनालाई बुझ। यदि यो सब नभइदिएको भए तिमी, तिम्रो परिवार प्रभुमा कसरी आउँथ्यो भन त?
दाइको अत्तो पत्तो छैन, कहाँ जानु भएको होला? हे प्रभु, उहाँको रक्षा गर्नुहोस्।
ए एकछिन है, फोन आयो। अरे फोन भनेको त अलार्म पो रहेछ। ए श्वेता, आज 100 दिन, तिमीलाई थाहा छ?
अह, के भन न।
यही आजको दिनको लागि प्रतीक्षा गरिरहेको थिएँ। तिम्रो दाईको निम्ति प्रार्थना गरेको आज 100 डेज भयो र मलाई विश्वास छ उहाँले आजको दिनमा प्रभुको अगाडि घुँडा टेक्नुहुनेछ।
अनि खोइ त दाइ, कहाँ हो कहाँ?
तिमी पिर नगर, हामी आजै काठमाडौँ फर्किनुपर्छ, हामी आजै जानुपर्छ। जाउँ हिँड।
मलाई कसैले पानी देऊ, पानी पानी पानी।
ऊ त्यो मोहन दाई होइन?
हँ,
आऊ त।
मोहन दाइ?
अरे बहिनी, तिमीहरू यहाँ?
अनि तपाईँ चाहिँ यहाँ?
मोहन दाई, एकचोटि ऊ त्यहाँ पर हेर्नुहोस् त।
म चर्चको अगाडि, त्यही पनि घुँडा टेकेको अवस्थामा।
तपाईँ प्रभुमा आउनु धेरै दिन छैन दाई, मलाई विश्वास छ तपाईँले 100 दिनमा प्रभुको अगाडि घुँडा टेक्नुहुनेछ।
100 दिन?
उठ्नुहोस् दाई। मोहन दाई, तपाईँलाई थाहा छ आज 100 दिन प्रभुले मेरो प्रार्थना सुन्नुभयो।
तिमीले जित्यौ जीवन, मैले हारेँ। मलाई माफ गरिदेऊ बहिनी,
दाइ,
म टुटेँ बहिनी।
त्यस्तो नभन्नुहोस् दाइ।
मोहन दाई, एकचोटि प्रभुको प्रेमलाई चाखेर त हेर्नुहोस्। उहाँको प्रेम चट्टानको महभन्दा मिठो छ।
हो जीवन, मैले जीवनमा धेरै गल्तीहरू गरेँ। जब म क्रुसको वेदीमा आएँ, मनमा एक प्रकारको शान्ति र आनन्द मलाई मिलेको छ जीवन। म अब उहाँमा परिवर्तन हुन चाहन्छु जीवन, परिवर्तन हुन चाहन्छु। म उहाँलाई मेरो मुक्तिदाता भनी ग्रहण गर्न चाहन्छु।
आज म एकदम खुसी छु दाइ। हिँड्नुहोस्, हामी सँगै घर जाउँ।
होइन, म एकचोटि भित्र गएर एक्लो समय बिताउन चाहन्छु, एकछिनको लागि। तिमीहरू जाँदै गर, म एकछिनमा आउँछु। म मेरो सबै पापहरूको क्षमा माग्न चाहन्छु उहाँसँग।
हस्, हजुर गएर आउनुहोस्, हामी यहाँ कुर्दै गर्छौँ।
हुन्छ दाई।
प्रभु, मलाई क्षमा दिनुहोस्।
इन्क्वायरी अनुसार त यही लोकेसन भन्दै थियो सर, यतै कतै होला। भाइ यता मोटो मोटो मान्छे देख्नुभयो, खराने रङको लुगा लगाएको? ए जाउँ। सर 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 सर, ऊ त्यो पारी त्यही हेर्ने सर। सर हेर्नुहोस्।
रुक रुक रुक।
मोहन दाइ! मोहन दाइ! मोहन दाइ!
गयो साले।
दाइ, यो सब के भयो? यो सब के भयो दाइ?
मोहन दाई, मोहन दाई, मोहन दाई।
दाइ! दाइ! दाइ!
अब मेरो शरीर मरेर गए तापनि आत्मा चाहिँ स्वर्गमा जानेछ। यो संसार हाम्रो घर होइन, सबैजना एक दिन बाटोमै मिल्नेछ। सबै मानिसमा मृत्यु निश्चित छ।
के भयो दाइ? दाइ! दाइ! दाइ!
आज यदि यो अवस्थामा म नआएको भए आज मेरो परिवारले प्रभुलाई विश्वास गर्ने थिएन।
दाइ!
आज म एकदम खुसी छु।
दाइ!
मेरो कारणले गर्दा आज मेरो परिवार प्रभुमा बाँचेको छ,
दाइ! दाइ!
उनीहरूको आत्मा बाँचेको छ।
दाइ!
हाम्रो धर्मशास्त्र पवित्र बाइबलमा यसरी लेखेको छ, परमप्रभुको दृष्टिमा उहाँका भक्तजनहरूको मृत्यु अनमोल छ।
यो संसार हाम्रो घर होइन, एक दिन माटोमा मिल्नु पर्छ। यो संसार हाम्रो घर होइन, एक दिन माटोमा मिल्नु पर्छ। लिने दिने सबै यहीँ छोडी जानु छ। लिने दिने सबै यहीँ छोडी जानु छ।
हृदयका ढोका र झ्यालहरू, खोल खोल आवाजहरू, खोल खोल